नेपालको सन्दर्भमा कुराकानी गर्दा यहाँ हामीले क्वेसन उठाएको छ कि त्यसमा अलिकति म भनौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपालमा कम्प्लिट भएको आफ्नै मौलिकताको पुँजीवादी जनवादी क्रान्ति नै हो। सामन्तवादी उत्पादन सम्बन्ध भनेपछि छैन भनेपछि मूलभूत रूपमा तपाईँ कहाँ कहाँ खोज्नुहुन्छ कि अरू कुरा? अहिले सामन्तवादी उत्पादन ढाँचा छैन, अवशेषको रूपमा छ। त्यस कारणले त्यो भनेको पुँजीवादी उत्पादन ढाँचामै छ। तर त्यो पुँजीवादी उत्पादन ढाँचा चाहिँ को अब अहिले यहाँ विभिन्न शब्दहरूको प्रयोग भयो, त्यो चाहिँ पहिला जस्तो जो क्लासिकल पुँजीवादमा विकास भयो जस्तो राष्ट्रिय पुँजीकै प्रोडक्टिभ फोर्सको मुख्य पक्ष बनेको स्थिति छैन। यो हामीले दलाल पुँजीवाद वा दलाल तथा नोकरशाह पुँजीवाद भनेर अहिले खगेनजीले त्यसलाई वित्त पुँजीवाद भन्नु उपयुक्त हुन्छ कि भनेर ल्याउनु भएको छ। त्यसको सेरोफेरोमा छौँ हामी, छलफल हामी गर्न सक्छौँ, त्यो प्रकृतिको छ। दोस्रो त्यसमा के कुरा जोडियो भने त्यसो भए अब पुँजीवादलाई राष्ट्रिय पुँजीको विकास गरेर समाजवादमा जान सकिन्छ त भन्ने कुरा गए। एउटा कुरा म प्रष्ट भन्न चाहन्छु, हामीले पहिला जस्तो राष्ट्रिय पुँजीको विकास गर्ने पुँजीवादी बाटोबाटै र त्यसपछि समाजवादमा जाने भन्ने सम्भव छैन। किनभने अब राष्ट्रिय पुँजीको विकास समाजवाद उन्मुख नभइकन बन्दै बन्दैन। त्यस कारण अहिले गर्ने कुरा के हो भने समाजवादको आंशिक पक्षहरूको कार्यान्वयन गर्दै त्यसलाई विस्तारित गर्दै एउटा फड्कोमा पुग्नुपर्छ जसमा समाजवादी क्रान्तिले सम्पन्न हुन्छ, समाजवाद निर्माणमा फड्को मार्छ। तेस्रो कुरा, यो शान्तिपूर्ण यो संविधानको बाटोबाट हुन्छ त भन्ने कुरा आएको छ। कस्तो छ भने यो कुरालाई ठिक ढङ्गले बुझ्नुपर्ने हुन्छ। हामीले मार्क्सवादलाई यान्त्रिक ढङ्गले बुझेर धेरै चाहिँ नोक्सानी गरेका छौँ र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन पनि नेपालको कम्युनिस्ट आन्दोलन पनि जडसूत्रवादी क्रान्तिवादले हामीलाई धेरै चाहिँ नोक्सानी पुर्याएको छ।